प्रदेश स्तरीय लोक भजन प्रतियोगितामा हामी सिन्धुली कलाघर समूह प्रथम हुन सफल भएका छौँ। हामीलाई सबैजनाले बधाई सँगसँगै कला क्षेत्रमा राम्रोसँग लागोस् भनेर शुभकामना दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्छु। साथीहरू, कस्तो लागिरहेको छ? आज हाम्रो प्रस्तुति कस्तो थियो?
एकदमै राम्रो, त्यही भएर त फर्स्ट भएको नि। धेरै धेरै बधाई छ सिन्धुली कलाकार परिवारलाई। Love you.
ल, सबैजनालाई एकचोटि भनौँ त जय लोक भजन। र भजन प्रतियोगिता हाम्रो बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयको आयोजना भएको थियो भने राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेश र मकवानपुर प्रतिष्ठानको संयुक्त सहकार्यमा सम्पन्न भएको छ। र कार्यक्रम आयोजकको रूपमा अहोरात्र लाग्नुहुने बागमती प्रदेश सरकार, यता हाम्रो मकवानपुर जिल्लाबाट यता रुक्मिणी दिदी हुनुहुन्छ, यता जनक सर लगायतको सिङ्गो टिमलाई पनि हाम्रो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद सहित हाम्रो भजनको केन्द्रीय अध्यक्ष आजको यस कार्यक्रमका विशेष निर्णायकज्यू पनि हुनुहुन्थ्यो भने हाम्रो केन्द्रीय सदस्यको रूपमा कार्यक्रम संयोजकको रूपमा नारायण रेग्मी सर पनि हुनुहुन्थ्यो र उपस्थित सबैलाई धेरैभन्दा धेरै धन्यवाद सहित आजको हाम्रो प्रस्तुतिको बारेमा दुई शब्द राखिदिनु हुनको लागि मैले निर्णायकको भूमिकामा स्वयं हजुर नै हुनुहुन्थ्यो। कस्तो रह्यो सिन्धुली कलाघरको प्रस्तुति?
समग्रमा सिन्धुली कलाघरको प्रस्तुति त असाध्यै राम्रो थियो। यो प्रतिस्पर्धी नै आज कोही पनि थिएन, तर पनि अब हामी त खोटै मात्रै देखाउने हुँदा अझै केही केही कमी कमजोरीहरूलाई सुधार्न पर्छ आगामी दिनमा भन्ने पनि लाग्छ।
हो
आजकै हकमा चाहिँ कोही पनि प्रतिस्पर्धी थिएन।
हजुर, हामीसँग 10वटा टिम थियो, हाम्रो नम्बर कति आएको थियो लगभग?
235 अङ्क आएको थियो भने प्रतिस्पर्धी 207 अङ्क आएको थियो।
ल, भनेपछि सबैजनाले एकचोटि सबैजनाले जय लोक भजन, जय सिन्धुली कलाघर, जय लोक भजन, जय राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल।